सुनाउनेलाई तपाईँ पवित्र आत्मा परमेश्वरको हातमा हामी अभिषेक गर्दछौँ। बिचमा आउने कुनै पनि बाधा अवरोधहरू, अल्छीपनाहरू, निद्राका आत्मालाई येशू तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ आशिष प्यारो येशू ख्रीष्टको पवित्र उच्च नाउँमा, आमेन।
हालेलुया। हामी सन्चै छौँ। तपाईँ सबैजनालाई जय मसीह। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम, त्यसपछि हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरूको उपस्थितिको लागि। तपाईँ यसरी नियमित रूपमा तपाईँहरू सङ्गतिमा आइदिनुहोस्, जोडिदिनुहोस्। हालेलुया। अनि साथमा तपाईँले साथीलाई पनि ल्याइदिनुहोस्। कुरा बुझ्नुभयो? आउँदै गर्दा तपाईँ एक्लै मात्र नआउनुहोस्, साथमा साथीलाई पनि ल्याइदिनुहोस्। आमेन। हालेलुया, हालेलुया। निकाल्न सक्नुहुन्छ पहिलो इतिहास 4:9 र 10 निकाल्नु। पहिलो इतिहास 4:9 र 10। मलाई त तपाईँहरू सबैजना चिन्नुहुन्छ नि होइन, कि परिचय दिनुपर्छ र? पर्दैन नि होइन। हालेलुया, हालेलुया। हामी यो पहिलो इतिहासमा हामीले हेऱ्यौँ भनेदेखलाई यहाँनिर वंशावलीको कुरा छ होइन, कसको छोरा होइन, कसको बाउ होइन, यहाँनिर चाहिँ वंशावलीको कुरा छ। यसलाई आफूलाई पनि के लाग्छ, फेरि हामी रुथको पुस्तकमा गएर हेऱ्यौँ भने त्यहाँ पनि वंशावलीको कुरा हामी भेट्छौँ होइन। यो वंशावलीको कुरा आउँदै गर्दाखेरि यसको 4 अध्यायमा नामहरूको त्यहाँनिर चाहिँ सूची भएको कुरा हामी पाउँदछौँ। तर अचानक याबेसको नाउँ रोकिएर लेखिएको छ होइन। अनि किनकि याबेसको जीवन सामान्य थिएन, उसले परमेश्वरलाई साँचो हृदयले पुकारेको कुरा हामी पाउँदछौँ होइन। आज हामी यही सिक्नेछौँ, याबेसको प्रार्थना के थियो होइन, परमेश्वरले किन उत्तर दिनुभयो, आज हाम्रो जीवनमा यसको अर्थ के छ, हामी यो कुरालाई हामी हेर्नेछौँ। हालेलुया।
हालेलुया।
हामी सबैजना निकाल्यौँ होइन। पहिलो इतिहास 4:9 र 10। याबेस, तपाईँ ध्यान दिएर सुन्नु होला, म पढ्छु। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानेका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भने, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इस्राएलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात मामाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
अनि 9 पदमा हामीले हेऱ्यौँ भनेदेखलाई त्यहाँनिर के भेट्न सक्छौँ भनेदेखलाई याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी आदर योग्य सम्मानित भएको हामी भेट्न सक्दछौँ होइन। अनि त्यही 9 पदमा हामीले के भेट्छौँ भनेदेखलाई ख खण्डमा होइन, क खण्डमा हामीले त्यो हेऱ्यौँ भनेदेखलाई ख खण्डमा हामीले चाहिँ अनि उनको आमाले चाहिँ एकदमै वेदनापूर्ण अवस्थामा अथवा दुखित अवस्थामा होइन, भनौँ त्यो कष्टमय अवस्थामा उनलाई चाहिँ जन्माएको कुरा, याबेसलाई जन्माएको कुरा हामी पाउँदछौँ होइन। याबेसले चाहिँ इस्राएलका परमेश्वरलाई पुकारेको कुरा अनि प्रार्थना गरेको कुरा होइन। अनि ठुलो इलाका दिनुहोस्, ठुलो मलाई क्षेत्र दिनुहोस्, ठुलो मलाई एरिया दिनुहोस् भनेर चाहिँ उनले मागेको कुरा होइन। ठुलो इलाका दिएर मलाई आशिष दिनुहोस् भनेर मागेको कुरा हामी पाउन सक्दछौँ होइन। अनि तपाईँको हात ममाथि रहोस् भन्ने कुरा हामी 10 पदमा पाउँदछौँ। र मलाई पापबाट बचाउनुहोस् अथवा दुष्टबाट बचाउनुहोस् भनेको कुरा हामी पाउँदछौँ, ताकि मलाई कुनै कुराले नदुखोस्, होइन, कुनै चोटले पनि मलाई नदुखोस्, होइन। अनि अन्तिममा गएर हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले तिनले मागेको कुरा, परमेश्वरले तिनलाई दिएको कुरा पाउँदछौँ। हालेलुया, हालेलुया।
Hallelujah.
हामी याबेसको पृष्ठभूमिलाई हेर्दैछौँ र याबेसको नाउँको अर्थ के हुन्छ हामी त्यो हेर्दैछौँ। याबेसको नाउँको अर्थ हुन्छ दुःख, पीडा, कष्ट। हालेलुया, हालेलुया।
Hallelujah.
किनभनेदेखिलाई याबेसलाई जन्माउँदाखेरि चाहिँ याबेसकी आमालाई के भएको थियो? कष्ट भएको थियो, एकदमै पीडा भएको थियो, होइन? यहाँ आमाहरू हुनुहुन्छ, होइन, जो आमा हुनेवाला पनि यहाँ हुनुहुन्छ। आमा भइसकेकोलाई थाहा छ, बच्चा जन्माउँदाखेरि, छोरा अथवा छोरी जन्माउँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा, कति कष्ट हुन्छ भन्ने कुरा। हालेलुया। याबेसको नाउँको अर्थ नै पीडा हो, याबेसको नाउँको अर्थ नै के हो? कष्ट हो, वेदना हो। हालेलुया, हालेलुया।
Hallelujah.
अनि त्यति बेला महिला मान्छेहरूले, सायद पुरुष मान्छेले चाहिँ महिला मान्छेलाई त्यति बेला मिठाई सिठाई दिए पनि खान तयार हुन्छन्। यो वास्तविकता हो, होइन, यो वास्तविकता हो। किनभनेदेखिलाई एकदमै त्यो पीडाबाट भएर, एकदमै त्यो कष्टबाट भएर गइराखेका हुन्छन्। हालेलुया। त्यो आमा भइसकेकाहरूलाई थाहा छ, आमा हुनेवालालाई थाहा अहिले थाहा छैन, तर पछि थाहा हुनेछ। हालेलुया, हालेलुया।
Hallelujah.
अनि याबेसकी आमाले चाहिँ त्यो प्रसव पीडामा, त्यो कष्टमा चाहिँ याबेस नाउँ राखिन्। हालेलुया। उनको नाउँ चाहिँ कुनै पण्डितले राखेको कुरा हामी पाउँदैनौँ, होइन, कुनै पुजारीले राखेको कुरा पाउँदैनौँ, तर स्वयं आफूले राखेको कुरा हामी पाउँदछौँ। हालेलुया। अनि समाजले चाहिँ याबेसलाई चाहिँ दुःखसँग जोडेर हेर्थ्यो, होइन। अब नाउँ त त्यस्तो छ, होइन, के गर्ला यसले प्रगति, के होला यसको जीवनबाट उन्नति, यसरी चाहिँ हेर्दथ्यो। हालेलुया, हालेलुया। तर बाइबलले भन्छ याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी आदर योग्यका थिए अथवा सम्मानित थिए। हालेलुया। तपाईँलाई मैले बुझ्नुपर्ने कुरा के छ भने नामले पनि होइन, अनि परिवारले पनि होइन, विगतमा तपाईँहरू मेरो कस्तो थियो त्यो कुराले पनि फरक पार्दैन, तर परमेश्वरको सम्बन्धले मानिस सम्मानित हुन्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
परमेश्वरको सम्बन्धले मात्रै मानिसले के पाउँछ? आदर पाउँछ। हालेलुया, हालेलुया। परमेश्वरको सम्बन्धले मात्रै मानिसले के पाउँछ? आदर पाउँछ। परमेश्वरसँगको याबेसको सम्बन्ध के थियो? घनिष्ठ थियो, नजिकको थियो। हालेलुया, हालेलुया। हामी हेर्न सक्छौँ पहिलो शमूएलको पुस्तकमा, दोस्रो शमूएलको पुस्तकमा दाउदलाई चाहिँ परमेश्वरसँगले के भनेको कुरा पाउँदछौँ?
Hallelujah.
मित्र भनेको कुरा पाउँदछौँ। हालेलुया। सायद परमेश्वरले चाहिँ याबेसलाई मित्र भन्नुभएको थियो होला, तर यहाँ चाहिँ हामी पाउँदैनौँ।
Hallelujah.
तर याबेसले चाहिँ परमेश्वरलाई आफ्नो मित्र बनाएको कुरा हामी पाउँदछौँ। हालेलुया।
Hallelujah.
उनको सम्बन्ध के थियो? घनिष्ठ थियो, होइन? हालेलुया।
Hallelujah.
अनि हामी मोसालाई हेऱ्यौँ भनेदेखिलाई, अनि मोसालाई परमेश्वरले आमने, मोसासँग परमेश्वर आमने सामने भएर कुरा गर्नुहुन्थ्यो, होइन भनेर बाइबलले बताउँदछ। हालेलुया। अनि हामीले उदाहरण थुप्रै हामी हेर्न सक्छौँ, होइन? मैले दिइसकेँ मोसा, अनि अर्को दाउद, होइन? अर्को एउटा उदाहरण म दिन चाहन्छु, महिला राबेसिया, होइन? राबेसियाले के गरे? विश्वास गरेन। हालेलुया। उनले विश्वास गरेन, आफू मात्र बचेनन्, तर उनले आफ्नो घरलाई पनि बचाएन। हालेलुया, हालेलुया। उनको काम नै के थियो? उनको काम नै के थियो? केटा चार्ने। अहिलेको भाषामा भन्नुपर्दाखेरि यस्तो भन्दै गर्दाखेरि यो लाजमर्दो कुरा पनि हो, हो क्या भन्नुहोस् त? केटा चार्ने, होइन? केटा चार्ने, होइन? वेश्याको काम गर्ने। त्यस्तो महिलालाई अहिले हाम्रो समाजमा त्यस्तो केही पनि भन्दैन, तर आजभन्दा भनौँ न 10-15 वर्ष अगाडि, होइन, त्यस्तो विगतका केही वर्ष भनौँ न, केही वर्ष अगाडि 10-15, 15-20 वर्ष अगाडि तिर हामी फर्केर गयौँ भनेदेखिलाई कुरा काट्थ्यो क्या, होइन? तर पनि अहिले पनि कुरा काटिन्छ, तर त्यसरी चाहिँ हेरिँदैन। उनको नाम चाहिँ के भएको थियो? गन्नाएको थियो। उनले आफ्नो परिवारको नामलाई माटोमा मिलाएकी थिइन्। हालेलुया, हालेलुया। तर उनले परमेश्वरमाथि विश्वास राखेन।
Hallelujah.
हालेलुया। उनले के गरेकी थिइन्? परमेश्वरले चाहिँ इजरायलीहरूको निम्ति गर्नुभयो भन्ने कुरा के गरेको थिए? सुनेकी थिएन। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
उजाड स्थानमा उहाँले मन्ना खुवाउनु भयो अरे, दिनमा बाक्लो खानु भएर रातमा आगो ज्वालाको खानु भएर के गर्दै हुनुहुन्छ भने ती मानिसहरूको अगुवाई गर्दै हुनुहुन्छ अरे। लाल समुद्रलाई दुई भागमा परिणत गर्नुभयो भन्ने कुरा उनले के गरेको थिइन्? सुनेकी थिइन्। अनि सुनाइबाट उनले के पाएको थिइन्? विश्वास पाएको थिइन्। हालेलुया।
Hallelujah.
उनीभित्र के आएको थियो? विश्वास आएको थियो। हालेलुया,
Hallelujah.
हालेलुया।
Hallelujah.
उनीभित्र के आएको थियो? विश्वास आएको थियो। विश्वास निर्माण भएको थियो। अनि यहोशूको पुस्तकमा तपाईँहरूले गएर हेऱ्यो भनेदेखिलाई यहोशूले के गरेका छन् भनेदेखिलाई दुईजना गुप्तचरहरूलाई चाहिँ कनान देशको भेद लिएर अथवा त्यो यरीहो सहरको भेद लिएर के गरेर आऊ भनेका कुरा हामी पाउँदछौँ, होइन? यरीहो सहरको भेद लिएर आऊ भनेको कुरा पाउँदछौँ। तर गुप्तचरहरूलाई उनले चाहिँ बचाएको कुरा पाउँदछौँ विश्वासद्वारा। हालेलुया।
Hallelujah.
बचाएको कुरा अथवा लुकाएको कुरा पाउँदछौँ। त्यस कारणले उनले आफ्नो घरलाई के गरेन? विश्वास गरेर बचाएन। हालेलुया, हालेलुया।
Hallelujah.
अघि मैले भनिसकेँ दाउद, होइन? दाउद आठ भाइमध्ये सबैभन्दा कान्छो थिए, होइन? सबैले अनादर गर्ने, होइन? तर परमेश्वरले आदर एउटा ठाउँमा राख्नुभयो। हालेलुया। एउटा गोठालो, एउटा सामान्य परिवारको एउटा चाहिँ गोठालो मान्छेलाई परमेश्वरले टिपेर राजदरबार पुर्याउनु भयो, राजा बनाउनु भयो। हालेलुया। यो परमेश्वरको योजना थियो।
Hallelujah.
हालेलुया।
Yes, yes, hallelujah.
सबै दाजुभाइहरूमध्येमा राजा दाउदलाई चाहिँ परमेश्वरले आदर योग्यको बनाउनु भयो। हालेलुया।
Hallelujah.
पावल, होइन? अर्को उदाहरण दिन चाहे मैले व्यक्ति पावल, जसले मण्डलीलाई सताउँथे, मण्डलीको खेदो गर्थे, होइन? उनीसँग पुर्जी पनि थियो, अनि पक्रेर झ्यालखानामा हाले, तर पछि गएर महान प्रेरित भए। हालेलुया।
Hallelujah.
अनि एसियामा युरोपमा गएर, अफ्रिकामा गएर उनले प्रचार गरे। हालेलुया। धेरै उनले आत्माहरूलाई बचाए। हालेलुया, हालेलुया।
Hallelujah.
परमेश्वरले तपाईँ मेरो विगतलाई हेर्नुहुन्न, विगतमा कस्तो थियो तपाईँहरूले त्यो कुरालाई हेर्नुहुन्न, तर तपाईँ मेरो हृदय हेर्नुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
तपाईँ मेरो हृदयलाई हेर्नुहुन्छ उहाँले चाहिँ तपाईँ मेरो विगत कस्तो थियो। अनि दाउदको विगत पनि के थियो? नराम्रो थियो, ठिक थिएन। प्रेरित पावलको विगत पनि ठिक थिएन, राबेस्याको पनि विगत ठिक थिएन। अनि त्यो कुरालाई परमेश्वरले हेर्नु भएन। हालेलुया। केवल मानिसको उहाँले चाहिँ हृदयलाई हेर्नुहुन्छ। हालेलुया।
Hallelujah.
हामी याबेसको प्रार्थना अनि चार भागलाई हामी हेर्नेछौँ। अनि उनले भनेको कुरा हामी पाउँदछौँ। याबेसले 10 पदमा याबेसले यसो भनेर इजरायलको परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। हालेलुया, हालेलुया।
Hallelujah.
उनले चाहिँ के भनेको कुरा पाउँदछौँ भनेदेखिलाई यहाँनिर चाहिँ मलाई आशिष दिनुहोस्। हालेलुया। याबेसले साधारण जीवनमा सन्तुष्ट भएनन्। याबेसले परमेश्वरको विशेष आशिष मागेको कुरा हामी पाउँदछौँ। यो स्वार्थी प्रार्थना होइन। याबेसले स्वार्थी प्रार्थना गरेनन्, यो परमेश्वरमा निर्भर प्रार्थना हो। हालेलुया, हालेलुया। यो परमेश्वरमाथि आश्रित भएको यो चाहिँ प्रार्थना हो। हामीले उदाहरण दिन सक्छौँ। अब्राहमलाई उत्पत्ति 12:2 म तँलाई के दिनेछु? आशिष दिनेछु परमेश्वरले भन्नुभयो। हालेलुया।
Hallelujah.
म तँलाई एउटा ठुलो जाति बनाउनेछु। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
म तँलाई आशिष दिनेछु, म तँलाई एउटा ठुलो जाति बनाउनेछु भनेर परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो। अनि उत्पत्ति अनि 32:26 त्यहाँनिर चाहिँ अनि याकुबले त्यहाँनिर चाहिँ जुन व्यक्तिसँग लडिराखेका थिए, जबसम्म तपाईँले मलाई आशीर्वाद दिनुहुन्न, मेरो शिरमा हात राखेर मलाई आशीर्वाद दिनुहुन्न, तबसम्म म छोड्दैन भनेको कुरा पाउँदछु। Hallelujah, Hallelujah, हालेलुया।
Hallelujah. Hallelujah.
अनि एफिसी 1:3 हरेक आत्मिक आशिष ख्रिस्टमा आशीर्वाद दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। हामीले आत्मिक आशिष, पारिवारिक सेवकाईको आशिष माग्नुपर्छ। हालेलुया। परमेश्वर सानो सोचमा सीमित हुनुहुन्न। हालेलुया।
हालेलुया।
तपाईँहरू मेरो सोच के छ? सानो छ। तर परमेश्वरको सोच के छ? फराकिलो छ। परमेश्वर महान हुनुहुन्छ। हालेलुया। तपाईँहरू मासुमा हुने भन्दा पनि संसारमा हुने भन्दा पनि तपाईँ मसँग हुने महान हुनुहुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
किनभने उहाँ तपाईँ र मेरो सोचभन्दा उहाँको सोच कैयौँ गुणा के छ? महान छ। आमेन। मानिसको बुद्धिभन्दा परमेश्वरको मूर्खता के छ? ठुलो छ। हालेलुया। विशाल छ। हालेलुया, हालेलुया।
Hallelujah.
अनि उनले आशिष मागे, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उनले चाहिँ मेरो इलाकालाई बढाइदिनुहोस्, मेरो क्षेत्रलाई बढाइदिनुहोस् भनेको कुरा हामी पाउँदछौँ। हालेलुया।
Hallelujah.
उनले चाहिँ भूमि मात्र होइन, प्रभाव र जिम्मेवारी र सेवाकाईलाई के गरिदिनुहोस्? बढाइदिनुहोस् भने। याबेसले भने प्रभु म चाहन्छु त्यहाँ मात्र होइन, आज बढ्न चाहन्छु। म जुन ठाउँमा छु, जुन सेवाकाई गरिराखेको छु, होइन, जुन एरियामा छु, म जुन क्षेत्रमा छु, म त्यही ठाउँमा सीमित रहन चाहन्न, मेरो एरियालाई बढाइदिनुहोस्। हालेलुया, हालेलुया। म दाङमा मात्र होइन, नेपालको कुना कन्दरामा गएर प्रचार गर्न चाहन्छु उनले भने।
Hallelujah.
हालेलुया। म अमेरिकामा गएर पनि के गर्न चाहन्छु? प्रचार गर्न चाहन्छु। तपाईँ र मैले पनि के गर्नुपर्छ? प्रभु तपाईँ र मेरो परिवारको साइजलाई के गरिदिनुहोस्? बढाइदिनुहोस्। हालेलुया, हालेलुया। परिवारको साइजलाई बढाइदिनुहोस्, होइन? अनि जुन मैले जसरी मैले सेवाकाई गरिराखेको छु, यो सेवाकाई चाहिँ प्रभाव, यो सेवाकाईले चाहिँ अरूलाई प्रभाव पार्न सकोस्, होइन, अरू प्रभावित हुन सकुन्। म त्यस्तो खालको सेवाकाई गर्न चाहन्छु प्रभु, होइन भनेर तपाईँहरूले प्रार्थना गर्न आवश्यकता छ। हालेलुया।
Hallelujah.
हामी उदाहरण हेर्न सक्छौँ, मोशा, होइन, अनि 40 वर्षसम्म राजदरबारमा बिताएको कुरा पाउँदछौँ, अनि 40 वर्ष फेरि गोठालो भएको कुरा पाउँदछौँ, तर 40 वर्ष फेरि वर्षभरि चाहिँ उनी अगुवा भएको कुरा पाउँदछौँ। हालेलुया।
Hallelujah.
मुख्य पास्टरको भूमिका खेलेको कुरा पाउँदछौँ मण्डली। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
Daud पहिला गोठाला थिए, पछि राजा भएको कुरा पाउँदछौँ, होइन। प्रेतहरू जो माछा मार्नेवाला थिए, तर पछि गएर उनीहरू त संसारलाई बदल्न सक्ने भए। हालेलुया, हालेलुया। संसारलाई रूपान्तरण गर्ने मानिसहरू बन्न सके। अब तपाईँ मैले बुझ्नुपर्ने कुरा, परमेश्वरले हामीलाई आराम क्षेत्रमा होइन, उद्देश्य क्षेत्रमा लैजान चाहनुहुन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
एसिया 6:8मा हेऱ्यो भनेदेखलाई हाम्रो निम्ति को जाने, म कसलाई पठाउँ? अनि एसियाले भने म तयार छु प्रभु, मलाई पठाउनुहोस्। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हामी आरामदायी त्यो क्षेत्रमा बस्न चाहन्छौँ, आरामदायी त्यो ठाउँमा बस्न चाहन्छौँ। मलाई यही ठाउँमा ठिक छ प्रभु, म टाढा जान सक्दिनँ, तर प्रभुले तपाईँ मलाई टाढा हिँड्न चाहनुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
किनभने धेरै आत्माहरू के हुँदैछन्? मर्दैछन्। तपाईँ अनि अर्को कुरा उनले तन्त्र के भन्यो भनेर तपाईँको हात ममाथि रहोस्। हालेलुया, हालेलुया।
Hallelujah.
अनि तपाईँ र मलाई परमेश्वरको मार्गदर्शन चाहिन्छ। हालेलुया।
Hallelujah.
पवित्र आत्माले के गर्नुहुन्छ? कता जानुपर्ने, के गर्नुपर्ने, के गर्नुहुन्छ बताउनुहुन्छ। हालेलुया। अनि एलिया चाहिँ त्यो पानी र त्यो रोटीले चाहिँ 40 दिन 40 रात यात्रा गरेर होरेबमा पुगे। त्यसपछि चाहिँ परमेश्वर चाहिँ एलियासँग बोल्नुभयो। त्यो काने खुसी जस्तो आवाज आयो। हालेलुया। एलिया त यहाँ के गर्दैछ? हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
पवित्र आत्माले तपाईँ मलाई मार्गदर्शन गर्नुहुन्छ। तपाईँमा कता जानुपर्ने हो, कोसँग सम्बन्ध राख्नुपर्ने हो, कोसँग सम्बन्ध राख्ने होइन। प्रभु हुन्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
परमेश्वर अनि परमेश्वरको शक्ति, परमेश्वर तपाईँहरूलाई के दिनुहुन्छ? शक्ति दिनुहुन्छ। हालेलुया। प्रेरितको 8ले भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
हालेलुया,
त्यसपछि तिमीहरू यरूशलेममा, सामरियामा र पृथ्वीको अन्तिम छोरसम्म मेरा साक्षी हुनेछौ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
पवित्र आत्माको त्यो सामर्थ्य बिना तपाईँहरू मेरो सेवा के हुन्छ? अधुरो हुन्छ। पहिला तपाईँहरूमा पवित्र आत्माले भरिन आवश्यकता छ मण्डली। हालेलुया। स्वर्ग र पृथ्वी सिर्जना गर्ने परमेश्वर।